4K media television हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्दछु। म राम मिश्रा। बसबरिया गाउँपालिकामा हामी जब पुग्यौँ त्यहाँको अवस्थाको बारेमा तपाईँहरूले उठान गर्दैछौँ। त्यो बसबरिया गाउँपालिका धेरै वर्षदेखि अल्पत्र अवस्थामा छ, त्यहाँको पालिका बनिरहेका छैनन्। त्यस विषयमा हरेक नागरिकलाई सम्झना होस्, किनकि हाम्रो पालिका किन बनिरहेको छैन। जब हामी त्यहाँ पुगेपछि त्यहाँको गाउँपालिकालाई हेर्दाखेरि हामीलाई अनौठो लाग्यो कि यति धेरै गाउँपालिकाहरू हामी घुम्दाखेरि यति ठुल्ठुलो थियो, त्यहाँको काम एकदम राम्रोसँग भइरहेको छ, तर यो गाउँपालिकाको काम किन अगाडि बढिरहेको छैन? पालिकाको अवस्था कस्तो छ भने जनताले आफै हेर्न सक्नुहुन्छ कि त्यहाँको गाउँपालिका यति कमजोर बनेका छन् कि त्यहाँ कामकाज पनि धेरै ठप्प भएको छ। नागरिकको जति सुख सुविधा मिल्ने हो भने त्यो मिलिरहेको छैनन्, किनकि त्यहाँ दुईचोटि मेयर फेरिसकेका छन् तर अहिलेसम्म काम फेरिएको छैन। जनता सरकार फेरिरहेछ तर जनताको अवस्था फेरिरहेका छैन, त्यो पालिकाको अवस्था फेरिरहेको छैन। नेपाली कङ्ग्रेसबाट जित्नुभएको राम अयोध्या यादवजी उहाँले पनि यो कार्यपालिका बनाउनमा सोचमा लाग्नु भएन, उहाँले चाहनु पनि भएन सायद लाग्दैछ। त्यसै भएर उहाँको कार्यकालमा त्यो गाउँपालिका बनेन। समाजवादी पार्टीबाट जित्नुभएका राम सिंहासन यादवज्यू कार्यकाल 2 वर्षमा सक्न लागेका छन्, तर उहाँको पनि सायद सोच लाग्दैन कि यो कार्यपालिका बनोस् भनेर। जब हामी त्यहाँको अध्यक्षज्यूलाई हामी टेलिफोनको संवादबाट कुरा गर्न चाह्यो, उहाँले भन्नुभयो हामी उहाँसँग भेट गर्न चाहेपछि उहाँले फोन गरे कि मेयर साहबजी तपाईँ कहाँ हुनुहुन्छ भनेर। उहाँले के बोल्नुभयो एकचोटि अवश्य सुनिदिनुहोस्। साहबजी नमस्कार,
नमस्कार।
म राम मिश्रा पत्रकार प्रभा 4K मिडियाबाट बोल्दैछु। तपाईँसँग हामी भेट गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ सर? मेयर साहबजी
म त आज भेट हुँदैन, आज र भोलि
आज भेट हुन सक्नुहुन्न?
हुन्न,
कहाँ हुनुहुन्छ तपाईँ? बिजी हुनुहुन्छ कि?
म बाहिर छु।
ए, तपाईँसँग केही सोधपुछ गर्नु थियो यो पालिकाको बारेमा, के कसो छ योजना, यो पालिका किन
अब भेटेर कुरा गर्नु न, फोनमा के कुरा, भेट्नु छ भने पर्सि आउनु, भेट्नु, कुरा गर्नु।
पर्सि आएर भेट गर्नुपर्छ? अहिले फोनमा भन्न मिल्दैन? टेलिफोनबाट?
मिल्दैन, फोनमा बिजी छु म अहिले, फुर्सदै छैन।
ए, फुर्सदमा हुनुहुन्न? सुन्नुभयो उहाँको कुरा के बोल्नुभयो? जब कार्यपालिका कुरा गर्नुहुन्छ भने अरू तथ्य कुराहरू हामी तपाईँलाई यस भिडियोको मार्फतबाट हेराउन चाहनुहुन्छ। आउनुहोस् सुरु गरौँ जनताको गुनासोहरू प्रश्न सहितका विशेष कार्यक्रम सिधा कुरा जनताको आवाज। सिंहासन राजीव गाउँपालिका अध्यक्ष हुनुहुन्छ र उहाँको पनि ढोका बन्दै छ, उहाँ हुनुहुन्न। ल, सरिता कुमारी गाउँपालिका उपा गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँको पनि कोठा आज खाली नै छ रुम, उहाँ हुनुहुन्न। अब हेर्नुहोस्, कर्मचारी जो हुनुहुन्छ उहाँसँग हामी केही सोधपुछ गर्न छौँ कि उहाँहरू कहाँ जानुभएछ र जनताको काममा जानुभएछ कि कहाँ जानुभएछ, यस विषयमा हामी पनि उहाँसँगै सोधपुछ गर्नवाला छौँ।
नमस्ते। के बोल्नु के अब त्यत्तिकै आएर
आउनुहुन्छ। यो कार्यपालिकाको बारेमा कि तपाईँहरूसँग जानकारी लिनु छ, यस विषयमा के भन्नु?
हामीले त्यस्तो थाहा हुँदैन सर, हाकिम सरलाई थाहा हुन्छ त्यसको बारेमा। कार्यपालिकामा उहाँ नै सदस्य सचिव हुनुहुन्छ कार्यपालिकाको, त्यहाँ हामीले त्यो थाहा हुँदैन त्यसको बारेमा।
तपाईँलाई यो प्रशासन शाखा होइन, यो त्यो सबै कुराहरू थाहा हुनुपर्ने हो, तर तपाईँले भन्नु
प्रशासनमा थाहा हुँदैन सर, प्रशासनलाई हामीले चाहिँ हाकिम सरले भन्दाखेरि मात्र हामीले त्यो काम गर्ने हो, तर हाकिम सरलाई थाहा हुन्छ त्यो कुरा।
यहाँका कर्मचारीज्यू र प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्ष र उपा गाउँपालिका अध्यक्ष पनि हुन्न, कहाँ जानुभएको छ?
उहाँहरू काममा जानुभएको छ, हाकिम सर अलि मिटिङ जानुभएको छ मलङ्गवातिर, अनि अध्यक्षहरू त गाउँतिर मतलब त्यो पञ्चायतीहरू हुन्छ नि त्यस्तोमा जानुभएको छ गाउँमा काम।
त्यसोमा जानुभएको छ।
हजुर,
यो भवन धेरै वर्षदेखि अल्प बनिरहेको छैन, जनताको अप्ठ्यारो भइरहेछन्, हरेक कुराको सुख सुविधाहरू पनि मिलिरहेको छैन, यस विषयमा के भन्न चाहनुहुन्छ?
कस्तो सुख सुविधा भन्नाले
अब जस्तै शिक्षा भयो, कृषि भयो, रोजगारीको कुरा भयो, त्यो सबै कुराहरूमा खानेपानी जस्तो खालको जनतालाई पुग्नुपर्ने हो कुरा त्यो पुगिरहेको छैन, यस विषयमा के भन्नु?
यसमा सर के भन्छ, गाउँ सभाले र कार्यपालिकाले त्यो निर्णय गर्ने कुरा हो। हामीले त जे निर्णय गर्नुहुन्छ त्यसमा हामीले कार्यान्वयन गर्ने हो।
ए, तपाईँ कार्यान्वयन गर्ने हो, तपाईँलाई यो विषयमा केही जानकारी छैन?
त्यस्तो गाउँ सभामा हरेक बजेट राख्ने गरेको हुन्छ त्यो जग्गा खरिदको लागि, तर अहिलेसम्म त्यसको चाहिँ प्रक्रिया अगाडि बढाएको छैन। मतलब मन्त्रालयबाट स्वीकृत भएर आइसकेको छ सबै होइन, मतलब खरिद गर्नुको लागि यताउता सबै अर्थ मन्त्रालयबाट स्वीकृत भएर आइसकेका छन्। हामीले पटक पटक सूचना पनि निकालेका छौँ, तर त्यो सूचना अनुसार पनि अहिलेसम्म कसले दिनु इच्छुक कोही पनि भएको छैन अहिलेसम्म।
यो विषयहरूमा जानकारी लिनको लागि कोसँग हामी सोधपुछ गर्नुपर्छ? तपाईँ यस गाउँपालिकाको कर्मचारी हुनुहुन्छ,
गाउँपा अध्यक्ष।
हो।
कुन विभागबाट?
शिक्षा शाखा।
शिक्षा शाखा। ए, शिक्षाको बारेमा के भन्नुहुन्छ तपाईँ? कोही गाउँपालिकाको शिक्षाको स्तर अलिक खराब जसो छ हाम्रो रिपोर्टिङको आधारबाट, के भन्नुहुन्छ?
अब सर तपाईँको रिपोर्टिङ अब कुन आधारमा लिनुभएको छैन? अब समग्रमा अब पहिलेको अपेक्षा हाम्रो सुधार हुँदैछ हैन। अब ड्रास्टिक चेन्ज त नभन्ने, अब तपाईँको तथ्याङ्क अब हेर्दाखेरि नै भन्ने भयो विश्वसनीयता केही छ है तपाईँको होइन, तर हाम्रो पहिलेको भन्दा सुधार उन्मुख छ।
पहिलेभन्दा सुधार छ, यसको ग्यारेन्टीको साथ भन्नुहुन्छ?
हो।
तपाईँकै केही ठाउँहरूमा हामीले रिपोर्टिङ गर्दाखेरि शिक्षाको बारेमा धेरै अवस्था खराब छ। त्यहाँको बालबालिकादेखि लिएर त्यहाँ शिक्षक र भवन र खाजाहरूको सबैको व्यवस्था हेर्दाखेरि धेरै खराब छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्, तपाईँले अब मूल्याङ्कन भने एक दिनमा गएर गर्ने विषय होइन, होइन? तपाईँ एक दिनमा जानुहुन्छ अनि समग्र पक्षको मूल्याङ्कन गर्ने अवस्था हुँदैन। मूल्याङ्कन भने निरन्तर हुन्छ। अब एकै दिनमा मानौ हुनसक्छ, एक दिन तपाईँ जुन दिन जानुभयो त्यो अवस्था हेर्नु होला, हेरेको हुनुपर्छ, तर त्यही वास्तविकता होइन नि। मूल्याङ्कन त निरन्तर हो र एकै दिनको मूल्याङ्कन समग्रको आकलन गर्ने अवस्था हुँदैन। त्यसकारण हाम्रो खाजा पनि व्यवस्था यो राम्रोसँग सञ्चालनमा छ, शिक्षकहरू उपस्थिति पनि छ र जहाँ त भौतिक पूर्वाधारको कुरा छ भने भौतिक पूर्वाधारहरू बिस्तारै सुधार हुँदैछ। अब कुनै विद्यालय अहिले छैन भने नहोला, तर बिस्तारै बन्छ हाम्रो भौतिक।
अहिले जुन खालको अहिले भेदभावहरू चलिरहेछ धनी र गरिब र जति पनि सरकारी कर्मचारीदेखि लिएर राम्रा खालका कर्मचारीहरू हुन्छ, सबैले आफ्नो छोराछोरीलाई प्राइभेट स्कुलमै पढाउने गर्नुहुन्छ। कि तपाईँको के खालको अवस्था छ कि तपाईँ केही सुधार गर्न चाहनुहुन्छ कि हाम्रो छोराछोरी र अरू समाजको छोराछोरी पनि सबै मिलिजुली सरकारी विद्यालयमै पढो भन्ने तपाईँको पनि के मान्यता छ?
अब हेर्नुहोस्, यो पढाइको भने सरकारीमा पढ्नुपर्छ, यो प्राइभेटमा पढ्नुपर्छ, यो कुनै मानौँ न नेपाल सरकारले सुविधा दिने हो सरकारमा होइन, हामीले मानौँ पालिकाले सुविधा दिने हो, तर पढाइको जुन चोइस हुन्छ व्यक्तिमाथि भर पर्छ। हामी त्यो व्यक्तिलाई तपाईँ सुविधा दिनुहोस्, तर व्यक्तिको चोइस गर्ने आफ्नो अधिकार छ नि त, होइन?
सर चोइसको एकछिन सर
चोइस गर्छ होइन, सुन्नुहोस् तपाईँ पहिले कुरा पनि सुन्नुहोस्। चोइस गर्छ, जस्तो मानौँ अब यो भवन परिरहेछ यहाँ, विद्यालय यो भवन छ, विद्यालय छ यहाँ, मानौँ भवन पनि पर्याप्त छ, शिक्षक पनि छ होइन, तर पनि अब गार्जियन धेरै, अब केही गार्जियनहरू प्राइभेट सेक्टरमा पनि गइरहेको छ, त उहाँको त्यो निजी अधिकार क्षेत्र अन्तर्गत आउँछ। त्यसलाई हामीले कस्तो व्यवस्था गर्ने कि उहाँहरू पनि हाम्रो सरकारीमा आउँछ भने हाम्रो स्थानीय सरकार र तिनै तहको सरकारको जवाबदेहिता हो होइन, कसरी उहाँहरू आउनुहुन्छ, तर हामी त्यसलाई फोर्सफुली तपाईँ यहीँ कुनै बाध्यता हो सरकारी कर्मचारीले हामी त्यही कुरा लगाउन सक्छौँ।
होइन सर, एउटा कुरा मैले के सोध्न चाहन्छु कि एकछिन सर, कि तपाईँले भन्नुभएको कुरा र चोइस गर्ने कुरा होइन, तपाईँ पनि आङ्कलन गर्नुभएको होला, तपाईँ पनि हेर्दै हुनुहुन्छ कि सरकारी विद्यालयमा जति पनि पढ्ने बालबालिकाहरू हुन्छ सबै धनी बाउको छोरा एउटा पनि पढ्दैनन्, सबै गरिब र निपुखाको बालबालिकाहरू पढिरहेका छन्। यस कुराको तपाईँ अनुभव गर्नुभएको छ कि छैन?
यो यसमा सत्यता छैन।
सत्यता छ सर,
नेपालमा मानौँ न नेपालको सेन्सस अनुसार कति पर्सेन्ट चाहिँ गरिब छ नेपालमा?
गरिब त धेरै छन्, तर त्योभन्दा पनि धेरै गरिबहरू मधेसमा अधिकांश।
अब सुन्नुहोस् है, यही सत्यता छैन होइन, पूर्ण सत्यता यो छैन नि होइन,
सर हामी शिक्षकलाई पनि हेरेका छौँ कि शिक्षकहरूले पनि राजनीतिको दलमा र पैसाको आडमा पनि नियुक्ति भइरहेका छन्। यो कुरालाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दैन सर,
किन सर? तपाईँ एउटा सरकारी कर्मचारी मान्नै पर्ने कुरा हो कि हामीले रिपोर्टिङ गरेको आधारमा धेरै शिक्षकज्यूहरूले धेरै कुराहरू
मान्दैन म। अब सुन्नुहोस् यसलाई, अब सुन्नुहोस्, शिक्षकको भर्ना पनि एउटा आफ्नै विधि प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार शिक्षक चाहिँ भर्ना हुन्छ, त्यसमा आफ्नो र उसको चाहिँ कुरा म मान्दैन होइन। मानौँ न अब जस्तो शिक्षक सेवा आयोगले लिने हो परीक्षा, त्यसमा हामीले शङ्का गर्ने कुनै एउटा चाहिँ वैधानिक निकाय छ, त्यसमा हामीले शङ्का गर्ने कुरै हो,
शिक्षा आयोगबाट आएको शिक्षाको कुरा हामीले गर्दैनौँ र जुन राहत कोटा र यो करारहरूबाट आएका शिक्षकजीहरू हुन्छ त्यसको कुरा हामीले गर्दैछौँ।
त्यसमा पनि त्यो हुँदैन।
हो सर,
शिक्षक चाहिँ जुन पढाउने योग्य शिक्षकलाई नै भर्ना,
तपाईँ कतिचोटि स्कुलहरूमा गएर अनुगमन गर्नुभएको?
है पटक पटक जान्छु, साँच्चीकै जान्छु।
साँच्चीकै? तर सुधार भइरहेको छैन सर, यति दिनसम्म भइरहेको। तपाईँ कति
त्यही मैले भनेको सर, तपाईँ एकचोटि आउँदैमा तपाईँले समग्र विषयवस्तुलाई तपाईँ आकलन भने पहिला एउटा ठिक छ, तपाईँको कुरा आफ्नै ठाउँमा वास्तविकता होला, एकैचोटि मैले हेर्दैमा समग्र वास्तविकता आउँदैन।
होइन, समग्र होइन, यो वास्तविक कुरा हो सर।
तपाईँ ठिक छ, यो पालिकामा जानुभयो भने कतिचोटि तपाईँले जानुभयो होला भन्नु सर?
हामी धेरैचोटि
एकचोटि जानुभयो होला, हामी पटक पटक जान्छौँ। एकचोटि तपाईँ जाँदैमा समग्र पालिकालाई हामी अध्ययन गर्छौँ, समग्र विद्यार्थीलाई भने सिकाइ उपलब्ध विद्यार्थी हो के हो, शिक्षकको कहाँसम्म विषयवस्तु भएको छ, पढ्न आउँछ कि आउँदैन, एकैचोटिमा हामी सम्भव छैन नि। यो चाहिँ बिस्तारै निरन्तर चलिने प्रक्रिया हो शिक्षा, यो बिस्तारै बिस्तारै सुधार हुन्छ।
सर, यो तपाईँको जुन यो गाउँपालिकाको नीति होला नि त, एउटा शिक्षालाई कुन तरिकामा लैजाने र कुन आधारमा गर्ने भन्ने त्यो कुरा त होला नि।
एकैचोटिमा यो यस्तै हो भनेर सक्दैन
गाउँपालिकाको एउटा नीति होला न कि बालबालिकाहरूलाई अब पढाउन त पढाउन सक्यो, तर त्यसका रोजगारीको बारेमा र कस्तो खालको हामी शिक्षा दिन्छौँ त्यो आफ्नो भविष्य आफै निर्धारण गर्न सकिन्छ।
हो, नीति त हुन्छ।
अहिले देशमा बढी त शिक्षा त लिन सक्छन्, तर त्यो सबै बेरोजगारी शिक्षा भइरहेको छ। यो रोजगारी शिक्षाको बारेमा के छ तपाईँको नीति? तपाईँ त एउटा शिक्षा विभागको एउटा पदाधिकारीजी हुनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ?
सुन्नुहोस् है, हाम्रो जस्तो नि हाम्रो सङ्घीय सरकार हो, प्रादेशिक सरकार छ, स्थानीय सरकार सबैको अहिले छ कि कम्तीमा रोजगार उन्मुख जुन नि प्राविधिक शिक्षामा जोड दिने कि बच्चा मानौँ न यो हामी मात्र डिग्रीमा जोड नदिने, कम्तीमा हामी व्यावसायिक शिक्षामा जोड दियौँ, प्राविधिक शिक्षामा जोड दियौँ, टेक्निकल एजुकेसनमा जोड दियौँ कि ताकि यो बच्चा आज पढेर भोलि गएर त्यहीँ काम पाओस् होइन। अहिले हाम्रो सरकारको या त स्थानीय सरकारको पनि नियम ऊ छ नि, एउटा प्रावधान नै पनि ल्याउने, सिकाउने, त्यसपछि सिकाउने र बिकाउनेसम्मको रणनीति बनाउनु पर्ने अवस्था छ र छ पनि हाम्रो नेपाल सरकारको र हाम्रो स्थानीय सरकारको। कम्तीमा हाम्रो जुन बच्चा पढ्छ त्यो बच्चा भोलि भविष्यमा चाहिँ शिक्षा लिएपछि मानौँ डिग्री लिएपछि त्यस्तै चाहिँ नहोस् होइन। वास्तवमा त्यो काम गर्ने आफूमा केही सिप होस् भन्ने हुन्छ होइन, त्यो धर्म हो। त्यसकारण त्यस्तै होइन कि बेरोजगारी मात्र पैदा गर्ने होइन। त्यो
अहिले देशमा यस्तो खालको शिक्षा भइसकेको छ, बेरोजगारी पैदा मात्र भइरहेछ, रोजगारी भइरहेको छैन। जति पनि बालबालिकाहरू दिनहुँ विदेश गइरहेका छन्, नेपालमा बस्नै चाहँदैनन्। यसको तपाईँसँग त तथ्याङ्क हुँदैन, किनकि तपाईँ
तथ्याङ्क
होइन, तपाईँहरू गाउँपालिकाको एउटा प्रमुख एउटा पदाधिकारी हुनुहुन्छ, तपाईँहरूको हातमा एउटा निर्णायककारी भूमिका हुन्छ। तपाईँहरू जुन खालको योजना बनाउनुहुन्छ त्यही त्यो खालको त सार्वजनिक हुनु, त्यो त तपाईँको माताहतमा, तपाईँ एउटा सरकार हुनुभयो नि त, सरकार हो तपाईँ एउटा होइन, स्थानीय सरकार हो कि होइन तपाईँ भन्नु?
सरकार सुन्नु सर, हामी स्थानीय सरकारको कर्मचारी छौँ र स्थानीय सरकारका जुन पनि कार्यक्रम हुन्छ त्यो कर्मचारी मार्फत
तपाईँहरूको सल्लाह सुझावबाटै नै हुन्छ,
कर्मचारीबाट नै सञ्चालनमा हुन्छ होइन। र
नीति नियम बनाउने त कर्मचारी नै हो।
ओहो, नीति नियममा आवश्यक सहयोग र बनाउने पनि कर्मचारी नै हो।
गाउँपालिकाको अध्यक्षज्यूको बढी कलम चल्छ कि तपाईँको कलम बढी चल्छ?
सुन्नु सर, नीति नियममा त जनप्रतिनिधि प्रमुख नै चल्छ।
होइन सर, नियम गाउँपालिकाका प्रशासकीय प्रमुखजीसँग हामी कुराकानी गर्न चाहन्छौँ र उहाँ यस पालिकाको बारेमा के के भन्नुहुन्छ उहाँकै मुखबाट हामी एकचोटि सुनौँ, उहाँ के भन्नुहुन्छ।
नीति नियम कारण सुन्नु सर, तपाईँलाई अब
स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
सञ्जीव शाह।
सञ्जीव शाह। तपाईँ विगत कति वर्षदेखि यसमा काम गर्दै हुनुहुन्छ?
मेरो त यहाँको भर्खरै एक महिना जति भयो, तर म स्थानीय तहमा 5 वर्षदेखि काम गर्दैछु।
तपाईँ स्थानीय तहमा 5 वर्षदेखि काम गर्दैछन्। यस गाउँपालिकामा आउनु भएको तपाईँको 1 महिना भयो र यस गाउँपालिकामा पटक पटक हरेक कुरामा विवाद चलिँदाखेरि तपाईँलाई यस विषयमा केही अवगत छ?
अब स्थानीय तह भनेको जनताको घर नजिकको सरकार हो र यहाँबाट जनताको बेसिक निडहरू, आधारभूत आवश्यकता पूर्तिदेखि लिएर जनताको डाइरेक्ट सरोकार रहने विषय भएकोले गर्दा अब निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो निर्वाचन क्षेत्र अथवा वडामा बजेट तान्ने र आफ्नो वडामुखी हुने अथवा आफ्नो पार्टी आदि कुराले गर्दा जनप्रतिनिधिहरूमा विवाद हुन्छ नै जहाँ पनि, र यस्तो विवादहरू समाधान गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
यो गाउँपालिकाको अब 2074 सालमा रामज्योति राईजी पनि जित्नु भएको थियो र यसपालि पनि रामसिंहसन रायजी पनि जित्नुभयो, तर अहिलेसम्म यो गाउँपालिका बन्न लायक पनि छैन र यसको केही पनि कार्यविधि सुरु भएको छैन। यस विषयमा के भन्नुहुन्छ?
अब 6 वर्षमा धेरै कुरा राम्रो पनि भएको छ र अहिले यो आर्थिक वर्षमा अलि समस्या देखिएको छ। सो स्वास्थ्यको सूचाङ्कहरू, इन्डिकेटरहरू चाहिँ राम्रो छ यहाँ यस पालिकाको। अस्ति सिडिओ अफिसमा प्रेजेन्टेसनमा मैले देखेको थिएँ र केही कुराहरू अझ सुधार गर्नुपर्ने छ। यसमा चाहिँ अब गाउँसभा हुने बित्तिकै त्यसमा हामी चाहिँ जनप्रतिनिधिको विश्वासमा त्यो सुधार पनि अगाडि बढाउँछौँ।
दर्शकबिन, तपाईँहरूलाई पनि यो कुरा अवगत हो कि यस गाउँपालिकामा अहिलेसम्म गाउँ सभा पनि भएका छैन। यस गाउँपालिकाका कर्मचारीहरू आफ्नो तलब पनि पाएका छैनन्। हेर्नुहोस्, यो गाउँपालिका सर्लाही जिल्लाको सबैभन्दा कमजोर गाउँपालिकाको रूपमा चिनिन्छ। यस गाउँपालिकामा पटक पटक विवाद र पटक पटक झन्झट र लफडा भइरहनेछन्। यस गाउँपालिकाको बारेमा नजान्नेहरू पनि कमै होला। यस गाउँपालिकाको कार्यविधि र यस गाउँपालिकाका कस्तो खालको प्रभावकारी भइरहेछन् कि यहाँका जनप्रतिनिधि र यहाँका जनता यति कमजोर र लापरवाही छन् कि यहाँ एउटा जनालाई मात्र दोषी दिन सक्दैन हामी, किनकि यहाँ त यहाँका जनता र यहाँका सरकार र यहाँका जनप्रतिनिधिहरू पनि लापरवाहीमा उत्रिसकेका छन्। अगर यो जनताको सेवा गर्ने हो भने अहिलेसम्म गाउँ सभा किन भएको छैन? अहिलेसम्म यहाँका कर्मचारीहरूलाई किन तलब पाएका होइनन्? यी सबै कुरालाई समेट्ने हो भने यस गाउँपालिकामा कुनै जनप्रतिनिधि राम्रोसँग र आफ्नो इमान्दारिताको पूर्व आफ्नो इमान्दारिता देखाउन चाहँदैनन्। त्यसैको कारणले आज जनता आफ्नो मारमा परिरहेछन्। धेरै कुराहरूबाट अहिले जनता वञ्चित छन्। अहिले गाउँ सभा र हरेक बजेट सुचारू भएको भए जनताको धेरै राहत मिल्नेवाला थियो, तर यस गाउँपालिकाबाट अहिलेसम्म जनताले राहत पाउन सकेका छैनन्। यस प्रमुखको हामी बारेमा के भनौँ, उहाँको आउनुभएको एक महिना मात्र भएको छन्, तर यस गाउँपालिकाका अध्यक्षज्यूको अब 2 वर्षमा कार्यकाल सम्पन्न हुनवाला छन् र अर्को चुनावमा उहाँले जित्नुहुन्छ कि हार्नुहुन्छ त्यो त त्यो भविष्यको कुरा हो दर्शकवृन्द। तर यस कुराबाट मूल्याङ्कन गर्ने हो भने यो कमजोर गाउँपालिकाको रूपमा चिनिन्छ दर्शकवृन्द। उहाँसँगै अझै केही हामी सूचना लिउँ। यो शिक्षामा पनि यस गाउँपालिका धेरै कमजोर छ, यस विषयमा के भन्नुहुन्छ?
शिक्षामा अलिअलि कमजोरै छ, तर पहिलेको भन्दा चाहिँ राम्रो भएको हो। हाम्रो शिक्षा शाखालाई सोद्धाखेरि अहिले धेरै स्कुलहरू व्यवस्थित हुँदै गएको र हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि टिचरहरूको अभावले गर्दा र केही टिचर चाहिँ माथिबाट बजेट आए पनि नियुक्ति गर्न सकेको छैन र शिक्षक व्यवस्थापन पनि अलि मिलाउनु पर्ने भएकोले गर्दा अझ सुधार चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
यो किसानहरूलाई हरेक कुरामा राहत मिलिरहेको छैन, यस विषयमा राहतको लागि तपाईँ के प्रक्रिया मिलाउनु भएको छ?
अब कृषिमा पनि सशर्त बजेट आएको छ, त्यो चाहिँ कुनै पनि बजेट सुचारू गर्नलाई गाउँसभा पहिला हुनै पर्छ। गाउँसभा नभएसम्म हुँदैन र गाउँसभामा बाट कति कृषिमा बजेट विनियोजन भएको छ त्यो अनुसार चाहिँ कृषिमा त्यसरी नै राहत पनि वितरण हुनेछ।
हामी यस गाउँपालिकाका नागरिकलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँहरू जागरुक भएर यस गाउँपालिकाको जुन गाउँ सभा छ त्यसको लागि तपाईँहरू उत्साहित हुनु र त्यसको लागि तपाईँहरू एकजुट भएर त्यसको लागि तपाईँ एउटा सरकारलाई यो यस गाउँपालिकाको अध्यक्षज्यूलाई तपाईँहरू आन्दोलनको मार्फत होस्, जेको मार्फत होस्, तपाईँहरू जागरुकता भएर आफ्नो गाउँ सभा गराउनुहोस्, किनकि गाउँ सभा नभएसम्म यस गाउँपालिकाको कुनै पनि कार्यविधिहरू बन्न सक्दैन र यस गाउँपालिकाको कुनै पनि खालको काम अगाडि बढ्न सक्दै सक्दैनन्। किनकि तपाईँहरू जागरुक भएपछि मात्रै यस गाउँपालिकाको, किनकि तपाईँको जनप्रतिनिधिहरू अहिले अलि लापरवाहीमा पुगेका छन्, त्यसको लागि सहमति त जनप्रतिनिधिले गर्नुपर्ने हो, तर त्यसको लागि दबाब दिने भनेको जनता हो दर्शकवृन्द। किनकि तपाईँहरू जबसम्म जनप्रतिनिधिहरूलाई ठाडो जवाब दिन सक्नुहुन्न, उहाँलाई सचेत गराउनु भएन भने तपाईँको काम अगाडि बढ्न सक्दैन। त्यसको लागि यहाँको हरेक नगरवासीलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू गाउँ सभाको लागि अगाडि बढ्नुहोस्।